भनेर केही त माग्नु भयो होला नि?
केही पनि त्यस्तो मागेको छैन।
केही पनि माग्नु भएको छैन है। तर
बोयफ्रेन्ड बनाएको त छैन, कहाँबाट माग्नु?
त्यही
पूजाआजा गरिसकेँ, म प्लान कसरी भन्ने?
व्रत तोड्ने बेला पनि पूजाआजा गरिन्छ अरे होइन? मैले बुझेअनुसार कसरी साँझ चाहिँ के के प्लान छ आज चाहिँ?
हजुर, त्यस्तो चाहिँ अब हामीलाई त्यस्तो नियम चाहिँ थाहा छैन मलाई पनि होइन, तर आफूले जाने अनुसार मैले जानेको चाहिँ अब बेलुका जाने हो, अब त्यही हो, अब दियो बाल्ने भगवान्को अगाडि त्यति हो, दियो बालिन्छ साँझबत्ती। खोइ अब हुनेवाला
हुनेवाला कि भइसकेको
छन् भइसक्यो, अब हुनेवाला बोयफ्रेन्डहरूलाई चाहिँ अब के भन्नु त्यस्तो, खोइ मलाई बोयफ्रेन्ड त्यस्तो होइन, अब हुनेवाला अब आउने पतिदेवहरूलाई होइन, को हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब विशेष के भन्नु, अब यसरी होइन आफूले अब पानी नखाई नखाई
बोयफ्रेन्ड, हुनेवाला बोयफ्रेन्डहरूलाई विशेष यहाँनिर मलाई सिङ्गल नबसाल्नु, छिटो लैजानुहोस्।
त्यही त्यस्तै भन्नु पर्ला।
तपाईँले के भन्नुहुन्छ?
मलाई चाहिँ अलिक त्यस्तो छैन, अलिक ढिलै लिन आउनुहोस् भनिदिइरहेको छ।
ढिलै आउनुहोस् तर कडा आउनुहोस् होइन। गरिन्छ हामीले। आइदिनुहोस् न एकछिन। स्वागत छ दिदी तपाईँलाई। नाम भनिदिनुहोस्।
मेरो रुक्मिणी दाहाल
कहाँबाट आउनुभयो यहाँ?
खलीबाट
बाट है। आज व्रत बस्नु भएको छ होला, पशुपतिमा आउनु भएको छ होइन?
बस्छ।
पूजा आजा गर्नुभयो कि गर्नु भएन? के लाग्यो पूजा आजा गरेर चाहिँ आज पतिको आयु लामो होस् भन्ने पनि कुरा गरिन्छ होइन? विशेष के के माग्नुभयो?
अब सबै अब ग्रहहरूको सबै अब परिवारको लागि सबैको लागि नै राम्रो होस्, सुख होस्।
हजुरको शुभ नाम भनिदिनुहोस् न। कहाँबाट आउनुभयो तपाईँ? यहाँ आउनु भएको छ, व्रत बस्नु भएको छ होला। कति बेर लाइन लाग्नुभयो यहाँ?
3 घन्टा।
3 घन्टा लाइन लागेर भित्र गएर पूजा आजा गरेर आउनु भएको छ होइन? कस्तो महसुस भयो 3 घन्टा लाइन कुरेर भित्र गएर पूजा आजा गर्दा चाहिँ के के माग्नुभयो, कस्तो महसुस गर्नुभयो
अब यसो आफ्ना घर परिवारलाई सबैलाई होइन शुभकामना होस् होइन।
है? हामीलाई समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद हजुरको है। स्वागत छ आमा तपाईँलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न आमा।
मेरो कुमारी थापा हो।
कुमारी थापा। कहाँबाट आउनुभयो आमा यहाँ?
हामी त भोचुरबाट, भोचुर।
है त्यताबाट आउनु भएको छ, यहाँ पूजा आजा गर्नुभयो हो?
अनि पूजाआजा गर्न पायौँ बाबु राम्ररीसँगले।
कति घन्टा आमा लाइन लाग्नुभयो आमा?
हामीले लाइन लाग्नु पर्दैन बाबु, सिधै जान पाउँछु।
ए तपाईँहरू लाइन लाग्नु पर्दैन, सिधै जान पाउनुहुन्छ है। हुन्छ, निकै खुसी हुनुहुन्छ आज।
ए एकदम खुसी बाबु, शिवजी भयो भने त हाम्रै आत्मा जस्तै लागिरहेछ।
नाचगान कतिको गर्नुभयो आमाले?
ए मजाले नाचेर आएँ, छुम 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 छुम
मजाले नाचेर आउनु भएको छ है। अर्को आमा पनि हुनुहुन्छ यहाँनिर। आमा हजुरको नाम भनिदिनुहोस् न।
मजाले नाचेर आएँ।
हजुर,
मेरो नाम ए मानकुमारी निरौला।
मानकुमारी है।
हजुर, म कपनबाट।
कहाँबाट आउनुभयो आमा? कपनबाट आउनु भएको छ। रमाइलो गरिरहनु भएको छ आज है।
ए रमाइलो गरेर त्यही नाचगान गरेर भजन गाएर, शिवको भजन गाएर नाचगान गरेर एकदम रमाइलो गरेर अनि एकदम भक्ति सबै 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 परिवारको शान्त होस् भनेर अनि आएको छौँ।
नाचगान गर्नुभयो? आज निकै रमाइलो गर्नुभयो। आज साँझ कसरी पूजा गर्नुहुन्छ आमाले घरमा?
ए घरमा सबै पूजाआजा हामी सबै गर्छौँ। अब सबै भगवान्लाई लगाइदिन्छौँ।
हस् आमा है। स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you.
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न पहिले।
मेरो सम्झौता दाहाल।
सम्झौता दाहाल। हजुरको?
अस्मिता दाहाल।
अस्मिता दाहाल। दुई बहिनी हुनुहुन्छ यहाँनिर, निकै मस्किरहनु भएको छ होइन, निकै रमाइलो गरिरहनु भएको छ। आज पशुपतिमा हुनुहुन्छ होइन, व्रत बस्नु भएको छ कि छैन दुवैजना?
अहिलेसम्म चाहिँ व्रत हो, अब त्यसपछि चाहिँ नव्रत।
अहिलेसम्म त्यसपछि खाजा।
यति बेलासम्म व्रतमा हुनुहुन्छ, अब चाहिँ खाने बेला भइसक्यो। किन निकै भोक लागिसक्यो, गाह्रो भइसक्यो कि कस्तो?
भोक लागिसक्यो नि।
भोक लाग्यो।
व्रत यति बेलासम्म विशेष चाहिँ के को लागि व्रत बस्नुभयो?
मन्दिर नढोकेसम्म बस्यो हो, त्यसपछि त नबस्ने हो।
मन्दिर नढोकेसम्म।
मन्दिरमा भित्र जानुभयो, विशेष त अविवाहित नारीहरूले चाहिँ राम्रो पति पाऊँ, राम्रो श्रीमान पाऊँ भनेर पनि बस्ने गरिन्छ होइन? र के के माग्नुभयो भित्र गएर चाहिँ विशेष पूजाआजा गर्दा?
राम्रो पढाइ होस्, एक्जाममा फर्स्ट होस्, त्यही हो।
राम्रो पढाइ होस्, त्यही हो।
इक्जाममा फर्स्ट होस् भन्नुभयो होइन, आफूले कतिको पढ्नुहुन्छ इक्जामकै लागि भनेर चाहिँ विशेष पढिरहनु भएको छ है।
पढाएको छु।
विशेष यसो के राम्रो पति पाऊँ भनेर त्यो व्रत चाहिँ माग्नुभयो कि भएन?
त्यस्तो त अहिले माग्ने गरेको छैन, माग्नु पनि हुँदैन।
तपाईँले के के माग्नुभयो?
मैले नि राम्रो पढाइ होस्, अब आफ्नो फ्युचर्स राम्रो होस् भनेर त्यही
अनि कतिमा पढ्नुहुन्छ? पढाइको कुरा गरिहाल्नुभयो।
9मा।
9मा। हजुरले 11मा पढ्नुहुन्छ होइन।
11।
विशेष अब 11मा पढ्ने भइसकेपछि अलिकति यो उमेरमा गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने पनि बनाइसकेका हुन्छन् कतिपयहरूले होइन। तपाईँको पक्कै पनि छ या छैन गेस त नगरौँ होइन, तर पनि केही न केही त माग्नुभयो होला, खुलाइदिनुहोस् न।
हजुर,
केही न केही त आफ्नो बोयफ्रेन्ड यस्तो होस्, आफ्नो पति यस्तो होस् भोलिको दिनमा भनेर केही त माग्नुभयो होला नि।
केही पनि त्यस्तो मागेको छैन।
केही पनि माग्नु भएको छैन है, तर
बोयफ्रेन्ड बनाएको त छैन, कहाँबाट माग्नु,
त्यही नबनेर नै राम्रो बनोस् भनेर माग्ने हो नि होइन।
कहाँ माग्नु नि त्यसरी माग्नु।
दिदीभन्दा बहिनीले छिटो बनाउनु चाहन्छ होइन।
अब बोयफ्रेन्ड बनाएकै छैन, अब बनाउनु नै हुँदैन यस्तो एजमा, आफ्नो पढाइमा ध्यान दिनुपर्छ नि। बोयफ्रेन्ड बनाएर पुरै यो गरेर कहाँ भन्दा।
Thank you.
Welcome.
हजुर धन्यवाद।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सजना भण्डारी।
सजना भण्डारी, मेरो गोत्र हुनुहुँदो रहेछ होइन, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर
हजुर मेरो प्रतिमा कार्की।
प्रतिमा कार्की है। यहाँनिर भण्डारी र कार्कीको भेट भएको छ दुइटी, यहाँनिर मजाले बसिरहनु भएको छ। पूजाआजा गरेर थाक्नु भयो तपाईँहरू?
हजुर एकदमै धेरै थाकेर बसिरहेको छौँ।
नाचगान कतिको गर्नुभयो आज?
नाच्यौँ अलिअलि।
अलिअलि मात्रै नाच्नुभयो आज, विशेष तिजको दिन पनि तपाईँहरू?
अलिअलि नै नाच्यो।
किन एक महिना अगाडिदेखि नाचेर रमाइलो बढी भएर चाहिँ आज बढी भयो?
धेरै नाच्दा नाच्दा थाकेर आज चाहिँ लास्ट भएर अलिअलि मात्रै नाचेँ क्या।
विशेष पहिलाको जमानामा चाहिँ दर खाने दिन मात्रै विशेष हुन्थ्यो, त्यसको भोलिपल्ट विशेष हुन्थ्यो, आज तिजको दिन विशेष हुन्थ्यो होइन।
हजुर
आजभोलि चाहिँ एक महिना अगाडिदेखि नै मनाउन थालिन्छ, एक महिना अगाडिबाट रमाइलो गर्न थालिन्छ होइन।
हजुर
कहिलेबाट रमाइलो गर्न थाल्नुभयो, कहिलेदेखि दर खान थाल्नुभयो तपाईँहरू?
हामी त हिजैबाट दर खाएको, हिजै रमाइलो गरेको, रातभरि सुतेन।
तपाईँहरू विशेष रातभरि सुत्नु भएको छैन होइन?
त्यही भएर नाच्नु नचाहेको।
रातभरि सुतेन अनि अहिले हजुर
आज व्रत बस्नु भएको छ दुवैजना?
हजुर
एकदमै पानी नखाइकन व्रत बसिरहेको छौँ।
दुवैजना व्रत बस्नु भएको छ होइन? पानी पनि खानु भएको छैन यति बेलासम्म होइन?
छैन,
अब विशेष पक्कै पनि बोयफ्रेन्ड छ होला, यति राम्रै हुनुहुन्छ तपाईँहरू होइन। विशेष अझै पनि उसलाई कसरी राम्रो बनाऊ भन्नुभयो, के के माग्नुभयो
माग्न त त्यस्तो केही पनि आउँदैन, भगवान्को अगाडि होस् या केही होइन, अब आफ्नो जस्तो छ त्यस्तै हुन्छ। त्यस्तो मागेरै भने यही पाइन्छ भन्ने पनि लाग्दैन मलाई होइन। त्यही भएर अब त्यस्तो माग्ने केही पनि मागिनँ।
तपाईँले? के माग्नुभयो?
मैले पनि त्यही हो, दिदी पनि
के चाहिँ माग्नुभयो? के चाहिँ माग्नुभयो?
हामी दिदी पनि सल्लाह गरेर आएको त्यस्तो।
यही मागौँला भनेर पहिल्यै सल्लाह गरेर होइन, हिजो घोक्नु पनि भयो कि हो यसरी सर भन्ने भगवान्लाई भनेर न अड्किएर कि होइन।
हजुर त्यस्तै भन्नु पर्यो अब।
एक महिना अगाडिदेखि कतिको नाच्नुभयो कि आज हिजोदेखि मात्रै नाच्नुभयो?
नाचेन हामी एकदमै, हिजो मात्रै दर खायौँ, रमाइलो गऱ्यौँ, रातभरि सुतेन भनौँ होइन, सुतेन, रमाइलो गऱ्यौँ अनि बिहान आयौँ पशुपति, अब पूजाआजा गऱ्यौँ, रमाइलो गऱ्यौँ अनि अहिले चाहिँ थाकेर बसेको।
तपाईँहरूको गृह जिल्ला कहाँ हो?
मेरो चाहिँ खास सुनसरी इटरी हो।
सुनसरी इटरी। हजुरको?
हजुर मेरो उर्लाबारी मोरङ।
मोरङ है।
हजुर
दुईवटीको कहाँ भेट भयो त्यस्तो मजासँग यहाँनिर बसिरहनु भएको छ होइन?
हामी दिदी बहिनी हो।
दिदी बहिनी हो हजुर है, रिलेटिभ हुनुहुन्छ यहाँनिर।
हजुर एकदमै रिलेटिभ।
अब आज चाहिँ अब विशेष साँझ चाहिँ कसरी पूजाआजा गर्ने प्लान हुनुहुन्छ?
हजुर पूजाआजा गरिसकेँ म, प्लान कसरी भन्ने?
साँझ व्रत तोड्ने बेला पनि पूजाआजा गरिन्छ अरे होइन, मैले बुझेअनुसार कसरी साँझ चाहिँ के के प्लान छ आज चाहिँ?
हजुर त्यस्तो चाहिँ अब हामीलाई त्यस्तो नियम चाहिँ थाहा छैन मलाई पनि होइन, तर आफूले जाने अनुसार मैले जानेको चाहिँ अब बेलुका जाने हो, अब त्यही हो, अब दियो बाल्ने भगवान्को अगाडि त्यति हो, दियो बालिन्छ, साँझबत्ती भन्ने गरिन्छ होइन, त्यति नै हो, अरू थाहा छैन मलाई।
हुन्छ, हामीलाई समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद भन्छु।
हस् हजुर धन्यवाद।
अन्त्यमा तपाईँलाई हेरिरहनुभएका तपाईँको बोयफ्रेन्डलाई के भन्न चाहनुहुन्छ?
खोइ अब हुनेवाला
हुनेवाला कि भइसकेको
छन् भइसक्यो, अब हुनेवाला बोयफ्रेन्डहरूलाई चाहिँ अब के भन्नु त्यस्तो, खोइ मलाई बोयफ्रेन्ड त्यस्तो होइन, अब हुनेवाला अब आउने पतिदेवहरूलाई होइन, को हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब विशेष के भन्नु, अब यसरी होइन आफूले अब पानी नखाई नखाई
बोयफ्रेन्ड? हुनेवाला बोयफ्रेन्डहरूलाई विशेष यहाँनिर मलाई सिङ्गल नबसाल्नुहोस्, छिटो लैजानुहोस्।
त्यही त्यस्तै भन्नु पर्ला।
तपाईँले के भन्नुहुन्छ?
मलाई चाहिँ अलिक त्यस्तो छैन, अलिक ढिलै लिन आउनुहोस् भनिदिइरहेको छ।
ढिलै आउनुहोस् तर कडा आउनुहोस् होइन।
हजुर त्यस्तै भनेको छु।
हस्, thank you.
हस् welcome.
आइदिनुहोस् न एकछिन।